सञ्जीवजीलाई डेटा सेयर गर्न भ्याएको छैन, त्यसकारण डेटा सेयर चाहिँ म आज आफै गरिदिँदैछु। बरु सञ्जीवजीलाई चाहिँ माथि त्यो 10,000 लगानीकर्ताको जमघटको लिङ्क पिन गर्न सकिन्छ भने एकचोटि गरिदिनु होला, नभएदेखि म एकछिनपछि पिन गर्नेछु। म 10 मिनट उपलब्ध छु र 10 मिनटमा मैले यो अहिलेसम्मको अपडेटलाई म सकाउने कोसिस गर्छु, 10 मिनट पनि नलाग्ला। सञ्जीवजी, त्योभन्दा अगाडि केही क्लाइमेट सेटिङ केही छ तपाईँको?
केही छैन सर, ठिक छ, यहाँले यहाँको अपडेट राख्दै गर्नुहोस्। त्यसपछि अहिलेसम्मको जति पनि डिटेल्सहरू छ, केही मैले कुरा पनि गर्नुपर्नेछ। हाम्रा लगानीकर्ता साथीहरूको उत्साहको साथमा उहाँहरूको कुरा र केही मिस्टेकहरू जुन फर्ममा जेनरली भइराखेका छन् ट्याली गर्दाखेरि, ती कुराहरू म त्यस पश्चात राख्नेछु।
हुन्छ, धन्यवाद सञ्जीवजी। अब मैले एउटा क्विक जानकारी चाहिँ गराइहालेँ। 10,000 लगानीकर्ताको जमघटको अभियान त्यो कन्टिन्यू छ, कन्टिन्यू नै चल्नेछ। त्यहाँबाट चाहिँ हामीसँग लिङ्क हुनुभएका साथीहरूलाई समेटेर हामीले लक्ष्य होल्डिङ्स लिमिटेड प्रस्तावित नामसहितको कम्पनीहरू अगाडि दर्ता गर्ने प्रोसेसमा गइसकेका छौँ र त्यसको प्रक्रियाको अफिसियल जानकारी हाम्रो स्पोक पर्सन सञ्जीव मैनालीजीले दिनुहुन्छ। र अन्य कुराहरू, ड्रिमका कुराहरू, अफिसियल प्रोसेस बाहेक भन्दाका कुराहरूमा अरू सबै साथीहरूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। त्यसकारण मैले पनि अहिले फ्याक्ट सेयरिङको हिसाबले यो अगाडि बढाउन चाहेँ। हामीसँग अहिलेसम्म टोटल गुगल फर्मबाट 5329 जना जम्मा हुनुभएको छ। त्यस्तै अफलाइनबाट 431 जना जम्मा हुनुभएको छ भने मेरो ट्रेनिङ साथीहरूको डाटाबेसबाट हामी 3387 जना जम्मा भएका छौँ र टोटल अहिलेसम्म हामी 9147 जनामा पुगेका छौँ। अब यो कमिटमेन्टको हिसाबले 1 लाखदेखि 5 लाखसम्म कमिटमेन्ट गर्ने रेन्जमा कमिटमेन्ट गर्ने साथीहरू 3895 जना हुनुहुन्छ। 5 लाखदेखि 10 लाखसम्मको कमिटमेन्ट गर्ने साथीहरू 851 जना हुनुहुन्छ। 10 लाखदेखि 20 लाखसम्म कमिटमेन्ट गर्ने साथीहरू 307 जना हुनुहुन्छ र 20 लाखभन्दा माथि 1 करोडसम्म कमिटमेन्ट गर्ने साथीहरू 276 जना हुनुहुन्छ। गरेर टोटल गुगल फर्मबाट आएको डेटा चाहिँ 5329 जनाको हो। अनि त्यस्तै 431 जना अफलाइनबाट र मेरो ट्रेनिङको डाटाबेसबाट 3387 गरेर 9147 जना हामी पुगेका छौँ। त्यस्तै अब मिनिमम कमिटमेन्टको कुरा गर्नुपर्दा यदि कसैले 1 लाखदेखि 5 लाखको रेन्जमा टिक लगाउनु भएको छ भने हामीले न्यूनतम भनेको 1 लाख भयो। त्यहाँनिर 1 लाखलाई काउन्ट गरेर क्यालकुलेसनहरू गर्दा चाहिँ र 5 लाखदेखि 10 लाखमा 5 लाखलाई, 10 लाखदेखि 20 लाखमा 10 लाखलाई र 20 लाखदेखि 1 करोडमा 20 लाखलाई न्यूनतम कमिटमेन्ट मानेर कुरा गर्दाखेरि टोटल गुगल फर्मबाट मात्रै आउनुभएको साथीहरू, एकैछिन है, मेरो त ब्याट्री पो जान लागेछ त। गुगल फर्मबाट आउनुभएका साथीहरूको मात्रै हिसाब गर्दा चाहिँ 1 अरब 67 करोड 40 लाखको न्यूनतम कमिटमेन्ट आएको छ। ब्याट्रीमा भइराखेको थियो। ओके, 5329 जनाको मात्रै कमिटमेन्टको कुरा गर्दाखेरि चाहिँ हामीले 1 अरब 67 करोड 40 लाख हुन्छ। तर अफलाइनबाट आउनुभएका 431 जना जसलाई कति कमिटमेन्ट गर्नुभएको छ हामीलाई थाहा छैन, तर न्यूनतम कमिटमेन्ट नै 1 लाख हो भन्ने मान्ने हो भने 4 करोड 31 लाख त्यहाँबाट थपियो। र मेरो ट्रेनिङको डाटाबेसमा चाहिँ अलि मिश्रित अवस्था छ। कसैले 20 लाख पनि भन्नुभएको छ, कसैले 10 लाख पनि भन्नुभएको छ, कसैले 1 लाख भन्नुभएको छ, कसैले केही पनि भन्नुभएको छैन। जसले म यति भनेर कमिटमेन्ट गर्नुभएको छ उहाँहरूको कमिटमेन्ट फिगरलाई समात्ने र अरू साथीहरूलाई मिनिमम 1 लाखकै मात्रै क्याटेगोरीमा राख्ने हो भने 42 करोड 33 लाख रुपियाँको त्यो कमिटमेन्ट देखिन्छ। र यो तिनैवटा क्याटेगोरीलाई जोड्ने, गुगल फर्म, अफलाइन र मेरो ट्रेनिङको डाटाबेसको सबैलाई जोड्ने हो भने अहिलेको न्यूनतम कमिटमेन्ट है, न्यूनतम कमिटमेन्ट चाहिँ 2 अरब 14 करोड 4 लाख 75 हजार रुपियाँ देखिन्छ। अब मिड पोइन्टलाई गएर कमिटमेन्ट गरेको हेर्ने हो भने 1 लाखदेखि 5 लाख भन्नुभएको छ। 1 लाख, कसैले 1 लाख हाल्नु होला, कसैले 5 लाख हाल्नु होला, तर इन्डियन एभरेजमा मिड लेभलको कमिटमेन्ट उठ्यो भनेदेखि चाहिँ सबैको टोटल गर्दाखेरि चाहिँ अब गुगल फर्मको मात्रै हिसाब गर्ने हो भने पनि 2 अरब 90 करोडको लेभलमा कमिटमेन्ट भएको देखिन्छ। म्याक्सिमम लेभलको कमिटमेन्ट गुगल फर्मको मात्रै 5329 जना, तर त्यो म्याक्सिमममा पनि 1 करोड भन्ने मान्छे 1 करोड आफैमा ठुलो रकम हो, त्यति हाल्नुहुन्न होला भनेर हाइजेस्ट एक्सपेक्टेसन चाहिँ 30 लाख मात्रै यदि इन्डियन एभरेजमा हाल्नुभयो भने पनि 5 अरब 80 करोडको कमिटमेन्ट भएको देखिन्छ। त्यसमा अब यो मिड लाइन कमिटमेन्ट र म्याक्सिममको पार्टमा कमिटमेन्टमा मैले अफलाइन र यो ट्रेनीहरूको डाटाबेसको जोडेको छैन, किनकि कति हाल्नुहुन्छ कति हाल्नुहुन्छ म्याक्सिमम त्यो थाहा छैन। मिनिमम त यति होला भनेर एउटा मिनिमम एक्सपेक्टेसन गर्न सकियो, म्याक्सिमममा चाहिँ फेरि म्याक्सिमममै हालिदिनु होला भनेर त्यसरी गर्न सकिएन, फेरि रेन्ज पनि हामीलाई थाहा भएन। त्यो जोड्ने हो भने त 5 अरब 80 करोडभन्दा पनि धेरै नै माथि जान्छ। अब त्यतातिर चाहिँ नजाउँ, हामीले एकदम न्यूनतमभन्दा न्यूनतम कमिटमेन्टको हिसाबले पनि 2 अरब 14 करोड भएको छ। त्यो हिसाबले हामीले 2 अरब क्रस नगरेसम्म हामीले कम्पनी फर्मेसनमा अगाडि जाँदैनौँ पनि भनेका थियौँ। 2 अरब क्रस गरेपछि हामीले कम्पनी फर्मेसनको क्रममा अगाडि गइ पनि सकेका छौँ। र त्यो फर्मेसनको क्रममा प्रोसेसहरू कहाँ पुगेको छ, के कस्ता अलिकति हामीलाई अप्ठ्यारो डिफिकल्टिज अरू केहीमा पनि होइन, त्यो चाहिँ फर्महरूमा कतिपय क्ल्यारिटी नहुने, प्रोसेसहरू क्ल्यारिटी नहुने, डकुमेन्टहरू अलिकति कम आउने होइन, अपुरोहरू आउने, त्यस्तो कुराहरूको बारेमा हाम्रो स्पोक पर्सनले बताउनु हुनेछ। हाम्रो एक्जिक्युटिभ कमिटीको साथीहरू पनि बिस्तारै आउँदै हुनुहुन्छ होला। मैले सबै साथीहरूलाई आइदिनुको लागि अनुरोध गरेको थिएँ, किनकि उहाँहरू पनि पब्लिक फेस हो, अब चिन्नुपर्छ हाम्रो सबै साथीहरूले भनेको थिएँ, सायद आउँदै हुनुहुन्छ होला। मैले मोटामोटी चाहिँ यो कमिटेड फिगरहरू र अहिलेसम्म गुगल फर्मबाट अपलोड भएका फिगरहरूलाई यहाँ नै राख्न चाहेँ। र साथै यो अहिले हामीले यो ट्रान्जिसन फेजमा भएको हुनाले हामी इन्फर्मेसनहरूलाई प्रपरली क्याप्चर गर्ने र प्रपरली त्यसको म्यानेजमेन्ट गर्ने प्रोसेसमै छौँ। चाहे वेबसाइट बनाएर होस्, चाहे हामीले पर्सनल हिसाबबाट इमेलहरूबाट पठाएर होस्, चाहे अफिसियल इमेलहरू क्रिएट गरेर होस्, त्यसमै छौँ। त्यसको अपडेट पनि अहिले हाम्रो सञ्जीवजीले दिनुहुन्छ। मसँग पनि भएको हामीले यो ट्रान्जिसनकै दौरानमा गर्दाखेरि कतिपय साथीहरूले गुगल फर्मबाटै अपलोड गरेर पनि पठाउनु भएको छ, तर त्यसलाई हामीले सेन्ट्रल डाटा रिपोजिटरीमा पठाउनु पर्छ। अहिले मैले त्यसको डाटा भन्न गइनँ, किनभने कतिपय डुप्लिकेसन पनि भएको हुनसक्छ, यता पनि पठाएको उता पनि पठाएको। त्यसकारण मैले एउटा फिगर भन्ने, सञ्जीवजीले अर्को फिगर भन्ने हुँदैन। हामी त्यो चाहिँ सेन्ट्रल डाटा रिपोजिटरीमा लगेर त्यसलाई कम्पाइलेसन गरेर अनि जे जति अवस्था आउँछ त्यसलाई फेरि नेक्स्ट प्रोग्राममा हाम्रो स्पोक पर्सनकै थ्रुबाट हामी भन्नेछौँ। मैले यति नै राखेँ सञ्जीवजी, अब प्लिज प्रोसिड। 10 मिनट मेरो टाइम हो, 1-2 Minute म अरू बोल्न सक्छु है।
Thank you.
त्यसपछि म यहाँ देखिने चाहिँ देखिन्छु, तर बोल्न चाहिँ म 8 बजेपछि मात्रै मिल्ला। हस्, thank you very much.
Thank you, Keshav sir. After 8, I'll be taking a leave, then you can continue. So 8 बजेसम्मलाई म यहाँ छु। यहाँहरू सबैजनालाई स्वागत छ। हामीले यो 10,000 लगानीकर्ताको न्यूनतम 100 जनाको लिएर मात्रै कम्पनी रजिस्ट्रारमा जाने भन्ने कुरा 1 डिसेम्बरबाट हामीले 30% फन्ड कलेक्सनका कुराहरू हामीले तपाईँहरू सामु राखेका थियौँ। आज ठिक 7 दिनपछि हामी तपाईँहरू सामु आउँदाखेरि अफिसियल्ली कोर कमिटीको कमिटमेन्ट बाहेकका 9 जना बाहेक अहिलेसम्म सम्पूर्ण फर्महरू भेरिफाइड भएर र उहाँहरूको डिपोजिट ब्याङ्कमा क्रस ट्याली गरेर डकुमेन्टहरू पूर्ण रूपमा हामीले चाहे जस्तो एउटा कमिटमेन्ट फर्म, 30% डिपोजिटको रकम र नागरिकताको कपी, यसलाई भेरिफाई गर्ने र ब्याङ्क स्लिप क्रस ट्याली ब्याङ्कसँग गर्ने कार्य 6 तारिकसम्म गर्दाखेरि हामीले ट्याली गरी भ्याएका नम्बर आजको डेटमा अहिले 2 मिनट अगाडिको डेटमा टाइममा जम्मा 91वटा रहेको छ। त्यसबाहेक करिब 155वटा डिपोजिट्स चाहिँ हाम्रो अनभेरिफाइड छ, जसमध्येमा मसँग एज अ सेन्ट्रलाइज डेटाबेस मेन्टेनेन्सको लागि मैले नै जिम्मेवारी लिएको हुँदा मसँग जम्मा 10वटा इमेल मात्रै छ जुन 7 तारिकको छ।
र 6 तारिकसम्मै हामीले 140, 150वटा फर्महरू चाहिँ प्राप्त गरेका छैनौँ। सो जो कोहीले पनि यदि फर्महरू पठाउनु भएको छैन, यहाँहरूको फर्म हामीबाट उपलब्ध छैन, तपाईँलाई कुनै पनि किसिमको रेस्पोन्स आएको छैन spokesperson@visionipp.comबाट भने यहाँहरूले कृपया फर्मलाई साथै तपाईँको नागरिकताको कपी र फोटो टास गरेको फर्म, सही छाप र आफ्नो डिटेलहरू भरी ब्याङ्कको डिटेल, ब्याङ्कमा तपाईँले ट्रान्सफर गर्नुभएको रिसिप्टको कपीहरू हामीलाई पठाइदिनु हुन विनम्र अनुरोध गर्दछु। यसको लागि यहाँहरूले spokesperson@visionipp.com अथवा contact@lakshyaholdings.comमा इमेल गर्न सक्नुहुनेछ। यसबाहेक धेरैजनाको प्रब्लम जुन हामीलाई रेक्टिफाई गर्नलाई र हाम्रो कार्य अलिकति सुस्त हुन गएको देखिएको होला, त्यसको लागि हामीले फर्महरू प्राप्त गर्दा तपाईँहरूको लगानीको जुन भाउचरहरू प्राप्त गर्दाखेरि धेरै व्यक्तिहरूले कमनली मिस्टेक गर्नुभएको कुरा भनेको आफ्नो नाम र नागरिकता नम्बर पठाउनु भएको छैन। उहाँहरूलाई अनुरोध गर्न चाहे, यहाँहरूले जति पनि गर्नुहुनेछ, फर्महरू भर्नुहुन्छ या कनेक्ट आइपिएसबाट गर्नुहुन्छ भने कनेक्ट आइपिएसको स्क्रिनसट होइन, यहाँहरूले फर्म ट्रान्सफर, ब्यालेन्स ट्रान्सफर गरिसकेपछि त्यस ट्रान्सफर भएको कन्फर्मेसन तपाईँहरूले पिडिएफमा डाउनलोड गर्न सक्नुहुन्छ, चाहे त्यो मोबाइल ब्याङ्किङमा होस् या इन्टरनेट ब्याङ्किङमा अथवा कनेक्ट आइपिएसमा, कुनै पनि तरिकाबाट त्यो डाउनलोड गरी त्यो डाउनलोड कपी पनि पठाइदिनु हुन अनुरोध गर्दछु। यदि कसैले पनि पाउनु भएको छैन, 6 तारिकसम्मको डेटमा इमेल पठाएर कन्फर्मेसन पाउनु भएको छैन भने यहाँहरूको फर्ममा केही मिस्टेक छ या तपाईँहरूको कुनै कन्ट्याक्ट्समा मिस्टेक छ या तपाईँहरूले भर्नुभएको फर्म आधिकारिक रूपमा हामीबाट आइपुगेको छैन। यसको लागि कृपया spokesperson@visionipp.comमा पठाउनुहोला। कतिपय साथीहरूले मैले डाक्टर केशव सरलाई पठाएको छु, मैले visionipp.comमा visionipp@gmailमा पठाएको छु भन्नुभएको छ भने त्यो डाक्टर साहबले मात्रै चलाउनुहुन्छ। लक्ष्य होल्डिङ्सको लागि आधिकारिक कम्युनिकेसन्स spokesperson@visionipp.com र contacts@lakshyaholdings.comमा मात्रै हुनेछ। कृपया यसलाई तपाईँहरूले नोट गर्न सक्नुहुन्छ। अदरवाइज हामीसँग रहनुभएका हाम्रा साथीहरूले तपाईँहरूलाई त्यो इमेल आइडी प्रदान गर्नुहुनेछ, उहाँहरूलाई तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। साथै हामीले तपाईँहरूको सहजताको निमित्त भनेर एउटा भाइबर कम्युनिटी स्थापना गरेका छौँ। त्यो भाइबर कम्युनिटीमा यहाँहरू जोइन हुनको लागि 9801908920 यो नम्बरमा भाइबरमा म्यासेज गर्नुभयो भने म तपाईँहरूलाई लिङ्कको साथै सम्पूर्ण फर्महरू प्रदान गर्नेछु र त्यही यहाँहरूलाई चाहिने सम्पूर्ण अपडेटहरू पनि रेगुलर हामीले अपडेट गर्नेछौँ। मेरो यति नै छ। अहिलेसम्मको टोटल कमिटमेन्ट जुन आधिकारिक रूपमा हामीले रजिस्टर गरिसकेका छौँ र भेरिफाई गरिसकेका छौँ, यो भनेको 30% रकमलाई क्यालकुलेसन नगरिकन 100%लाई क्यालकुलेसन गर्ने हो भने अप्रोक्सिमेट 17 करोड 84 लाख हुन आएको छ। आज 7 दिनको तपाईँहरूको जुन उत्साह देखिएको छ, यसमा हामी त्यति रकमको कमिटमेन्ट हामीले पाइसकेका छौँ। त्यसै गरी थुप्रै व्यक्तिहरूको फ्रिक्वेन्टली आस्क्ड क्वेसन, बारम्बार सोधिने प्रश्नको पनि उत्तर मैले यहीँ दिन चाहेँ। यहाँहरूले भन्नुहुन्छ कि हामीले यो लक्ष्य होल्डिङ्समा लगानी गर्नलाई कहिलेसम्म गर्नुपर्ने? जुन उत्साह हामीले देखेका छौँ त्यस उत्साह अनुरूप हाम्रो क्यापिटलको टार्गेट 1 अरब रुपियाँ हो। त्यसको 30%को कमिटमेन्ट पुगिसकेपछि हामी सेकेन्ड कमिटमेन्ट रिमेनिङ ब्यालेन्स अमाउन्टको लागि कल गर्नेछौँ। सो 30 करोड रुपियाँको कमिटमेन्ट पुगिसकेपछि हामीहरू यसमा एक्सेप्टेन्स बन्द गर्छौँ। त्यसै गरी यहाँहरूसँग कम्युनिकेसन्सको लागि हाम्रो कम्युनिकेसन्स टिममा श्रीजी, उद्धवजी र हाम्रो किशोरजी, सुमनजी सबैजनाले यहाँहरूलाई कन्ट्याक्ट गरिराख्नु भएको छ। यदि कसैलाई कन्ट्याक्ट भएको छैन भने यहाँहरूले म्यासेज गर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई म्यासेज प्रदान गर्नेछौँ। हामी कसरी जोडिन सक्छौँ त्यसको डिटेल प्रदान गर्नेछौँ। यो मेरो तर्फबाट यहाँहरूलाई अपडेट रह्यो। त्यसका साथै हामीले अब कम्पनीको कन्ट्याक्ट अफिसको रूपमा हाल Metro Park building second floor, Rajdarbar उत्तर ढोका, हालको मेरो आफ्नो पर्सनल कार्यालयलाई कन्ट्याक्ट अफिसको रूपमा हामी उपलब्ध गराएका छौँ। यहाँहरूले फर्म फिजिकल्ली बुझाउन चाहनुहुन्छ भने यहाँहरू हामीसँग सम्पर्कमा रहन सक्नुहुनेछ। Thank you very much. अब हामी साथीहरूको प्रश्न लिउँ। माथि कोही आउन चाहनुहुन्छ भने प्लिज माथि आएर प्रश्न राख्नु।